रवि लामिछाने निस्किन त्यतिखेर किर्ते कागज बनाइएको रहेछ नि हैन?
उनलाई त जेलबाट असुरक्षित स्थानतिर चाहिँ तपाईँको चाहिँ बाहिर जाऊ भनेर पत्र बनाए। अब अहिले कृत्य किन भन्छन् भन्दा चाहिँ मिडिया ट्रायल फेरि सुरु भयो। हेर्नुहोस्,
ए असुरक्षित स्थानबाट असुरक्षित स्थान ढकेल्नलाई त्यो पत्र बनाएको हो।
सुरक्षित स्थानबाट उनलाई सुरक्षित स्थानबाट असुरक्षित स्थानमा पठाएको। हेर्नुहोस्,
हिजोका दिनमा त त्यही जेलभित्र सुरक्षाको परिस्थिति थिएन भन्दै हुनुहुन्थ्यो।
होइन, रवि लामिछाने भाग्नुभन्दा पहिले पनि त्यो भागिसकेका थिए, उनीभन्दा पहिले नै त्यो घटनाक्रम हेरे हुन्छ नि।
त्यसको त अब रवि लामिछाने भागेपछि अरू भागेको अरे।
अनि जेनजीको हत्या गर्ने चाहिँ किन पक्राउ परेन क्या, जेल चलान किन भएन भने के आम नागरिकले पत्याएका फिगरहरू नै एक ठाउँमा मिल्न नसक्ने परिस्थिति हुनु चाहिँ यो तपाईँ हाम्रो पुस्ता मात्रै होइन, यो जेन जेड पुस्ता, जेन एक्स पुस्ता, जेन अल्फाको निमित्त पनि यो चाहिँ हानिकारक हो। नयाँहरू एक ठाउँमा आऊ, नयाँहरू पनि जुधेर मरी नमार्छन्। मैले पटक पटक भनेको अब लाग्दै लागेन। मैले सुनेअनुसार नेपाली काङ्ग्रेस र नेकपा एमाले यदि फागुन 21 मा चुनाव भयो भने उनीहरू गठबन्धन गरेर जाँदैछन्। एमाले र काङ्ग्रेसै फागुन 21 मा चुनाव भयो भने झापामा मेरो निर्वाचन क्षेत्रमा चुनाव लड्न आएर देखाऊ।
ए फागुन 21 मा चुनाव भयो भने एमाले काङ्ग्रेस गठबन्धन गरेर चुनाव लड्ने।
रवि लामिछानेसँग स्पष्टीकरण लिनुभन्दा पहिला तत्कालीन गृहमन्त्री तत्कालीन चाहिँ मुख्य सचिवलाई बोलाएर अनुसन्धान गर्नु त। यिनीहरूलाई त रवि लामिछानेको नाम लिएन भने खाएकै पच्दैन क्या यिनीहरूलाई अहिले। त्यो भइरहेछ एउटा रवि लामिछानेमाथि। हेर्नुहोस् कति अत्याचार गर्छौ क्या। त्यो सामान्य मान्छे भएको भए त त्यो उहिले चाहिँ तपाईँको चाहिँ त्यसले ज्यान फालिसकेको सकेका हुन्थ्यो क्या, सामान्य मान्छे हुन्थ्यो। त्यो ढुङ्गै रहेछन् क्या। हेर्नुहोस्, त्यो बाक्कै मुटु भएर मात्रै उनले आजसम्म यो धानिरहेछन्। एकपटक अर्को ठगी धन्दा, ठगीको दोकान चलाइरहेछन्। फेरि जनतालाई झुक्याउन सकिन्छ कि हामी मिल्यौँ, हामी मिलेर आयौँ।
जनार्दन शर्माले माओवादी साथै प्रचण्डको साथ छोडेका छन्।
जनार्दन शर्माले पाउन बाँकी, खान बाँकी, उनको मुख खाली कहिले छ? हेर्नु कहिले छ? पटक पटक सांसद, कति पटक भयो सांसद भन्नुहोस् त।
कुलमान घिसिङको नयाँ पार्टी खोल्ने, अब मन्त्री पदबाट राजीनामा दिने भन्ने एकदम चर्चा भइरहेछ। राजनीतिक विश्लेषक हेमन्त सेनाई हुनुहुन्छ। सर स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले नयाँ दलहरू भक्काभक् खोल्ने क्रम, अस्ति हर्क साम्पाङले खोले, फेरि कुलमान घिसिङको नयाँ पार्टी खोल्ने, अब मन्त्री पदबाट राजीनामा दिने भन्ने एकदम चर्चा भइरहेछ। के कुलमान घिसिङले फेरि अर्को पार्टी खोल्न लागेका हुन्?
अब जेनजी प्रदर्शन, त्यस पछाडि त्यो प्रदर्शनले लिएको विद्रोहको रूप र सत्ता पलट पश्चात एउटा राजनीतिक वृत्तमा तरङ्ग आएको छ र त्यो तरङ्ग भनेको चाहिँ कि पुराना दलहरूलाई विस्थापित गर्ने र नयाँ दलहरू स्थापित हुने। अब पुराना दलहरूलाई विस्थापित गर्ने क्रममा जति पुराना दलहरू थिए त्यति नै नयाँ पार्टीहरू खुल्ने अहिले परिस्थिति देखिया छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मैले यसलाई चाहिँ नयाँ दल खोलिनु अथवा चाहिँ तपाईँको पार्टी खोल्ने, निर्वाचनमा भाग लिने, यो त प्रजातन्त्र गणतन्त्रको ब्युटी हो। हेर्नुहोस्, हुन चाहिँ होइन, हामी चाहिँ डेमोक्रेटिक कन्ट्री हो, मल्टिपार्टी सिस्टम छ। त्यस कारणले गर्दाखेरि दल खोल्न पाउने, यो देशको नागरिकको हैसियतले मतदान गर्न पाउने, निर्वाचित भएर जनप्रतिनिधि रूपमा सांसद हुने, मन्त्री हुने, प्रधानमन्त्री हुने त यो सिस्टमै हो। तर जुन विकल्पको साथ अथवा पुरानोलाई विस्थापित गर्छु भनेर आएका र आम नागरिकले पत्याएका फिगरहरू नै एक ठाउँमा मिल्न नसक्ने परिस्थिति हुनु चाहिँ यो तपाईँ हाम्रो पुस्ता मात्रै होइन, यो जेन जेड पुस्ता, जेन एक्स पुस्ता, जेन अल्फाको निमित्त पनि यो चाहिँ हानिकारक हो। हेर्नुहोस् कि भोलि हेर्दै जानु होला तपाईँले, मैले सुनेअनुसार नेपाली काङ्ग्रेस र नेकपा एमाले यदि फागुन 21 मा चुनाव भयो भने उनीहरू गठबन्धन गरेर जाँदैछन्। हेर्नुहोस्, एमाले र काङ्ग्रेसै फागुन 21 मा चुनाव भयो भने एमाले र काङ्ग्रेसले 165 जो प्रत्यक्ष निर्वाचित क्षेत्र हुन्छ त्यो प्रत्यक्ष निर्वाचित 165 क्षेत्रमा आधा आधी अथवा कसरी हुन्छ, 49 अथवा 51%, 48 अथवा 52% कसरी हुन्छ, उनीहरू पहिले चाहिँ सिट भाग लगाएर चाहिँ निर्वाचनमा जाँदैछन्।
ए फागुन 21 मा चुनाव भयो भने एमाले काङ्ग्रेस गठबन्धन गरेर चुनाव लड्ने।
हेर्नुहोस्, मैले पाएको सूचना अनुसार उनीहरूभित्र यो ठुलो होमवर्क गरिरहेछन् अहिले। हेर्नुहोस्, अब त्यो परिस्थितिमा अब अरू पनि चाहिँ तपाईँको दलहरू सानातिना पनि मिलिरहेकै छन्। कसैले 8 पार्टी एउटा भनेका छन् होइन, प्रचण्ड नेतृत्व गरिरहेछन् होइन, हुन त मान्छेले ट्रोल बनाइरहेछन्।
चाहिँ तपाईँको जो सोसियल मिडियामा ट्रोल बनिरहेछ, पार्टी कार्यालय 3 कुने, झन्डा 4 कुने, चुनाव चिन्ह 5 कुने, नेता माकुने भनिरहेछन् होइन। अब यो के हो मलाई थाहा छैन, हेर्नुहोस्। अनि त्यहाँ अर्कोले फेरि एउटा तल कमेन्टमा थपिरहेको थियो, अनि सिट चाहिँ 6 कुने भनिरहेछ। हेर्नु, सिट चाहिँ 6 सिट आउँछ अरे जम्मा, यति जोडिँदा पनि क्या, आठवटा दल मिल्दा पनि।
ए 8वटा दल मेट्दा नि 6 सिट चाहिँ।
हेर्नुहोस्, मलाई पनि के लाग्छ भन्दा यो 8वटै मिले पनि अब राष्ट्रिय पार्टी हुने सम्भावना म त्यो देख्दिनँ। हेर्नुहोस् होइन, त्यही 6 सिट चाहिँ कता कताबाट चाहिँ तपाईँ आयो भने छुट्टै कुरो, होइन भने एकजना पनि नेता चुनाव जित्ने त्यो स्योर चाहिँ त्यहाँभित्र देखिँदैन। जो देखेका थिए उनीहरू बाहिरिसके, जनार्दन शर्माहरू बाहिरिसके होइन, अब सुदन किराँतीहरू पनि त्यहाँ बस्न नसक्ने परिस्थिति होला। अब अरू को को नेताहरू पनि त्यहाँ चाहिँ बाहिरिँदैछन्। यता समाजवादी 3-4 टुक्रा भइसकेको छ होइन, कोही पुरानै घर एमाले फर्किने भनेका छन्, कोही नयाँ पार्टी बनाउने भनेका छन्, कोहीले त्यही पार्टीलाई चाहिँ तपाईँको चाहिँ परिष्कृत गर्ने भनेका छन्, एउटा तब्का चाहिँ तपाईँको माओवादीतिर गइसक्यो। त्यस कारणले गर्दाखेरि अब यो परिस्थिति छ।
भनेपछि नयाँ पनि उम्रिराख्ने, पुराना पनि छरपष्ट भइराख्ने, लास्टमा काङ्ग्रेस र एमाले दुईजना मिल्ने।
हो हेर्नुहोस् है, त्यो परिस्थितिमा चाहिँ वैकल्पिक शक्ति भनेर 4 महिनामा जनताले पत्याएको शक्ति त रासोपा छँदै थियो त होइन। तपाईँहरू एउटा टेबलमा बसेर होइन सहमति गरेर तपाईँहरू कुन पदमा बस्न तयार हो होइन, अथवा चाहिँ कामै गर्ने हो देश र जनताको निम्ति कामै गर्ने हो भने त पद किन चाहियो फेरि? हेर्नु, निर्वाचित भएर आउनुहोस्, सांसद हुनुहोस्, मन्त्री हुनुहोस्, प्रधानमन्त्री हुनुहोस्, जनता काम गर्नुहोस्, त्यसको निमित्त त रासोपा छँदैछ त, घन्टी बजिरहेछ त मेची महाकाली। अनि किन फेरि अर्को पार्टी, अर्को पार्टी, अर्को पार्टी? हेर्नुहोस् त, हामीले कतिपटक भन्यौँ कि तपाईँहरू पञ्च पाण्डव मिल्ने हो भने यी 100 भाइ कौरव अथवा यी 100 भन्दा बढी निर्वाचन आयोगमा दर्ता भएका दलहरू यी जो छन् जति मिले पनि कसैको केही लाग्दैन। त्यस कारणले गर्दा चाहिँ तपाईँको कुलमान घिसिङ, रवि लामिछाने, हर्क साम्पाङ होइन, यता चाहिँ गोपी हमाल, बालेन शाहहरू मिल्नुपर्छ हामीले पटक पटक भन्यौँ। तर अब यिनीहरूले के भन्न थाले भन्दा रासोपा आह्वान गरेको रहेछ कि सँगै मिलेर जाउँ, वैकल्पिक शक्ति बनाऊँ होइन, नेतृत्वमा प्रश्न छैन होइन, छलफल पनि भइरहेछ।
उता छलफल पनि गरिरहेछ।
तर फेरि यता बजारमा के हल्ला आउँछ भन्दा अब कोही आशा लाग्दो भनेका चाहिँ तपाईँको चाहिँ व्यक्ति, आम नेपाली नागरिकले भविष्यको चाहिँ तपाईँको चाहिँ सपनाको प्रधानमन्त्री भनेको व्यक्ति अब मध्यरातमा फाकफुक स्ट्याटस लेख्छ। हेर्नुहोस्, अमेरिका फाकफुक, चिन फाकफुक, भारत फाकफुक, त्यो तपाईँको एमाले फाकफुक, काङ्ग्रेस, माओवादी, रासोपा यी सबै भन्छ, एउटै डालामा रासोपालाई पनि हालिदिइसक्छ। भनिसकेपछि अब उनकै निमित्त त रासोपाको ढोका बन्द भइहाल्यो होइन, बालेन शाहको निमित्त त। तर ढोकै बन्द भयो त अब किन ढोका बन्द हुँदैन?
रासोपाको ढोका बन्द भयो।
उनले त्यस्तो फाकफुक भनेर रासोपाले लेख्नुपर्ने कारण के छ भन्नुहोस् त? ल, राप्रपासम्म त यो देशको नेतृत्वमा पटक पटक पुगेको दल हो, यो देशको नेतृत्व सम्हालेको दल हो होइन। सूर्यबहादुर थापाले 2-3 पटक, 3-4 पटक, लोकेन्द्र बहादुर चन्दले 2-3 पटक होइन देशको प्रधानमन्त्री भएर देशको नेतृत्व सम्हालेको कारणले गर्दा हो तिमीहरूले बिगार्यो भन्न मिल्ला क्या। तर रासोपा त देशको नेतृत्वमा पुगेको छैन नि, पहिलो महाधिवेशन पनि भएको छैन, भर्खर चाहिँ तपाईँको चाहिँ ऊ ट्रायलको चाहिँ अवस्थामा छ होइन, जनतामाझ गइरहेको छ, सङ्गठन बनाइरहेको छ। अहिले चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् त दैनिक रूपमा रासोपाको कार्यालय, केन्द्रीय कार्यालयमा जनलहर हेर्नुहोस् त, पुराना पार्टी परित्याग गर्दै मधेसवादी भन्नुहोस्, माओवादी भन्नुहोस्, एमाले, काङ्ग्रेस वार वार्ती रासोपामा अहिले प्रवेश भइरहेछ। अस्ति हिजो झन् अस्तिको त्यो हेर्नुहोस् त लहर होइन, उनीहरूलाई चाहिँ सदस्यता बाँडेर चाहिँ भ्याइनुहोस् भ्याइ परिस्थिति भएको छ। अब यो परिस्थितिमा त जनताले पत्याएको काम गरेर पनि देखाएको कुलमान घिसिङ होइन, उनले कमसेकम चाहिँ तपाईँको चाहिँ विदेश भ्रमणमा हुँदा पनि रासोपाका ब्यानरमा चाहिँ कार्यक्रम गरेर आएको। अस्ति भर्खर पनि मध्यपूर्वको देशहरू जाँदा, युरोप अमेरिका जाँदाखेरि त्यहाँ सबै कार्यक्रमहरू चाहिँ रासोपाका विदेशमा प्रवासमा भएका नेपालीहरूले संयोजन गरिदिएका छन्, तपाईँले ब्यानरमा देख्न सक्नुहुन्छ। भनेपछि फेरि पनि किन पर्ने, मलाई त्यही पद चाहिन्छ, त्यो नभए हुँदैन भन्ने परिस्थिति किन आयो होला? त्यस कारणले गर्दाखेरि अब मैले त्यही भएर पटक पटक भनिरहेको छु कि एमाले काङ्ग्रेस गठबन्धन गरेर जाने परिस्थिति, अनि तिमीहरू नयाँ भनिएका र आशा गरेकाहरू चाहिँ फेरि पनि आफ्ना आफ्ना छुट्टा छुट्टै दोकान थापेर मरिमासिने परिस्थिति यहाँ गयो भने फेरि पनि देशले आजसम्म नपाएको दुःख पाउँछ, देशले पनि जनताले पनि। र त्यति मात्रै होइन, त्यो परिस्थिति भयो भने अबको दुई निर्वाचन पछाडि चाहिँ तपाईँको यो मुलुकमा युवा पुस्ता हुँदैन, बस्दैन यो मुलुकमा युवा पुस्ता के भनेर बस्ने? हेर्नुहोस्, युवा विहीन हुन्छ यो देश, हेर्दै जानु होला के भनेर बस्छ क्या युवा। 3 महिनामा 2.5 लाख गएछन् होइन, अहिले पनि आज रेकर्ड आयो नि, 3 महिनामा 2.5 लाखले देश छोड्यो। हेर्नुहोस् किन छोडिरहेछन्। हेर्नुहोस्, जेनजीको प्रदर्शन पछाडि पासपोर्ट बनाउनेको घुइँचो छ, किन भइरहेछ? देश खरानी छ, किन भइरहेछ? खरानीकै चाहिँ थुप्रो माथिबाट पनि कमसेकम आशाको दियो बाल्न सक्नु पर्थ्यो क्या उहाँहरूले, तर पाल्नु भएन, त्यो बाल्न सक्नु भएन। हेर्नुहोस् त, अब अहिले चाहिँ यत्रो मन्त्रीमण्डल गठन भएको छ होइन, मन्त्रीमण्डलले पूर्णता पाएको छैन होइन, करिब करिब 2 महिना भइसक्यो, अब बाँकी छ 4 महिना, 4 महिनाको बिचमा निर्वाचन गराउन पर्ने छ। हेर्नुहोस्, अब प्रहरीको आइजिपी को बन्ने, लफडा ती चल्या जस्तो देखिन्छ होइन। त्यस कारणले गर्दाखेरि अब यो परिस्थितिमा उता हात हतियार बाहिर छ, कैदीबन्दीहरू बाहिर छन्, यो परिस्थितिमा अनि यसलाई त एउटा लयमा अथवा स्थिरतातिर लान पर्ने ठाउँमा फेरि पनि उहाँहरू जुझ्न थाल्नु भएको छ। नयाँ बनेकाहरूमा पनि यो पुरानोको जस्तो इगो देखियो क्या। अब नयाँले त कमसेकम नयाँ विचार, नयाँ शैली होइन त्यो दिनुपर्ने नि होइन। अहिले तपाईँ जहाँसुकै र जुनसुकै चाहिँ तपाईँ नेपाली जसलाई यो देशको माया छ उसलाई तपाईँले सोध्नुभयो भने एकपटकलाई रवि लामिछानेको अनुहार देखाएर चाहिँ निर्वाचनमा जानुपर्छ भन्ने छ अधिकांशको सुझाव। अनि रवि लामिछानेको अनुहार देखाउँ, त्यहाँ कुलमान घिसिङ पनि मिस्यौँ, हर्क साम्पाङ मिस्यौँ, गोपी हमाल मिस्यौँ, बालेन शाहको त राजनीति गरी मनसाय नै देखिया छैन होइन, पत्र पत्रिकामा त्यही कुरा आएको छ। उनी त सम्भवतः मलाई लाग्छ कि अर्को पटक त काठमाडौँ महानगरपालिकाको मेयरमा पनि दोहोरिँदैनन् होइन, उनी छुट्टै किसिमको चाहिँ तपाईँको चाहिँ होइन त्यो चाहिँ उनमा चाहिँ त्यो रहेछ। त्यस कारणले गर्दा उनलाई यो राजनीति यतातिर भन्दा पनि त्यो र्याप नै ठिक जस्तो लाग्यो क्या मलाई।
उनी ऱ्यापरै रहेछन्, ऱ्यापको लिरिक्स लेखिरहेछन् त्यही।
हो, त्यही लेखिरहेछन् होइन। त्यस कारणले गर्दाखेरि बालेन शाहलाई राजनीति त्यो उपयुक्त हुँदैन, उनलाई र्याप नै उपयुक्त हुन्छ। र उनको स्ट्याटसमा पनि त्यो र्यापकै लिरिक्स देखिन्छ क्या ठ्याक्कै होइन, त्यो र्यापमा पच्छ फेरि त्यो कुरा होइन। उनले हिजो भन्दा पनि हिजोको दिनमा चाहिँ तपाईँको यसो तपाईँले अर्काइभ हेर्नुहोस्, युट्युबतिर पाइन्छ, त्यो र्यापमा गीत गाउँदा पनि उनले एक किसिमको शैली होइन देखिएको थियो नि। त्यस कारणले गर्दाखेरि उहाँको त्यो संयमता पनि देखिएन, धैर्यता पनि देखिएन, उत्ताउलोपन देखियो होइन, छाडापन देखियो। अब यो प्रवृत्तिले उहाँले राजनीति गर्नुहुन्न भने कमसेकम संयम, धैर्य, रिजल्ट चाहिँ तपाईँको देखाएको होइन, पूर्वको हर्क साम्पाङ, यता चाहिँ तपाईँको कुलमान घिसिङ, उता गोपी हमाल, यता रवि लामिछाने, सबै एकै ठाउँमा आउने हो भने मुलुक हेर्नुहोस् यति सानो देश छ कि भित्रबाट इच्छा शक्ति हुने हो भने 5 वर्षको बिचमा यो देशलाई चाहिँ तपाईँको चाहिँ समृद्ध नेपाल बनाउन सकिन्छ कि। म स्विजरल्यान्ड, सिङ्गापुर भन्दिनँ, तर नेपाललाई समृद्ध नेपाल बनाउन सकिन्छ। तर त्यो लाइनमा किन नयाँ भनिएकाहरू पनि गएका छैनन्, म सुन्दैछु। अब जेनजीहरू बिच चाहिँ तपाईँको विभिन्न पार्टी खोल्ने चाहिँ तपाईँको होडबाजी चलिरहेछ। हेर्नुहोस्, निर्वाचन आयोगमा 17वटा दल दर्ताको निमित्त निवेदन परेको छ, उता 34वटा उद्योगधन्दा बन्द भएको छ होइन, उद्योगधन्दा 34वटा बन्द हुने, 17वटा दल खोल्ने। हेर्नुहोस् है, उद्योगधन्दा खोल्न पऱ्यो भने तपाईँ 3 महिना धाउन पर्छ, दल खोल्न पऱ्यो भने फ्याटका फ्याट भइहाल्ने। हेर्नुहोस्, कहीँ कतै झन्झट छैन। त्यही गर्दा यो हाम्रो यो प्रणाली, यो सिस्टम, जनताको त्यो मानसिकता, यी सबै कुरा नि के रहेछ भन्दा दल खोल्ने, नेता हुने, सांसद हुने, मन्त्री हुने, अनि चाहिँ घरल्याममा कुम्ले हुने, अनि चाहिँ सात पुस्तालाई चाहिँ होइन चाहिँ तपाईँको चाहिँ पुग्ने गरी कमाउने, त्यो बाहेक केही पनि देखिएन क्या। त्यो सानको जिन्दगी, अलिसान जिन्दगी चाहिँ जिउने, छोराछोरीलाई विदेश पठाउने, लगानी विदेशमा गर्ने, कालो धन कमाउने, कालो धनको पैसाले चाहिँ तपाईँको विदेशमा लगानी गर्ने, योभन्दा केही देखिएन। त्यस गर्दा नयाँहरू एक ठाउँमा आऊ, नयाँहरू पनि जुधेर मरी नमार्छ न, मैले पटक पटक भनेको अब लाग्दै लागेन। हेर्नुहोस्, तै पनि कुलमान घिसिङले चाहिँ यो समाचारको विषयमा, हुन त मिडिया ट्रायल पनि हुनसक्छ होइन, यो समाचारको विषयमा खण्डन गर्नुभएको छ।
उहाँले खण्डन त गरिराख्नु भएको छ।
म मन्त्रीबाट राजीनामा दिने कुरा हल्ला हो होइन, लगायतका कुरा गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि अझै पनि झिनो आशा बाँकी छ कि कुलमान घिसिङ रासोपामा समाहित भएर राइट मेन राइट प्लेस हुने गरी उहाँको निमित्त उपयुक्त पद रासोपामा रिक्त छ, त्यो पदमा चाहिँ तपाईँको चाहिँ उनले आफ्नो चाहिँ जिम्मेवारी वहन गर्नु छ भने अनि अझै पनि हामी अपेक्षा त गर्छौँ, तैपनि अब जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ कोही हेर्नुहोस् नेपो बेबी भनेर चाहिँ अभियान चलाए होइन, अब नेपो बेबी भनेर नेताका छोराछोरीहरूलाई खुइल्याउने अभियान चलाएकाहरूले नै फेरि तारे होटलमा चाहिँ हामी पार्टी गठन गर्दैछौँ भनेर चाहिँ तपाईँको चाहिँ कार्यक्रम गरे। अब के भन्ने भन्नुहोस् त, तारे होटलमा, त्यो पनि 5 तारेमा। हेर्नुहोस् अब के भन्ने, अब कसलाई विश्वास गर्ने क्या?
अब त्यस्तै यो सरकार बनाउनमा अहिले सुशीला कार्कीको सरकार बनाउनमा महत्त्वपूर्ण भूमिका खेलेका आन्दोलनको स्टेक होल्डरको रूपमा अगाडि बढेका सुदन गुरुङले अब म केही दिनमा म मौनता मेरो धेरै भयो, अब मौनता तोड्दैछु भन्दैछन्। के भन्न खोजेका सुदन गुरुङले चाहिँ?
अब मलाई जहाँसम्म लाग्छ उहाँहरूको एउटा समूह पनि नयाँ दल दर्ता गर्ने हो, फेरि अर्को दल दर्ता गर्ने त्यो प्रक्रियाको अन्तिम चरणमा हुनुहुन्छ भन्ने मैले सुनेको छु।
ए अर्को दल दर्ता
हेर्नुहोस्
जेनजी यो सहितको हो कि?
अब के हो, हेर्नुहोस् अब जेनजी सहितको पनि हुनसक्छ। अब जेनजी नै अब कति कति को हो क्या फेरि जेनजी होइन,
हुन त अहिले जेनजी भन्ने बित्तिकै टाउको दुख्ला जस्तो हुन्छ।
हो त्यो भइसक्यो, इरिटेसन भइसक्यो नि मान्छेलाई होइन। त्यो जेनजी भनेको छ, आन्दोलनमा विध्वंस भएको छ, देश खरानी छ होइन, अहिले पनि चाहिँ तपाईँ घाइतेहरू हस्पिटलमा छन्। त्यो जेनजी भन्ने बित्तिकै चाहिँ तपाईँको अलि इरिटेसन हुने अवस्था सिर्जना भइसकेको छ, किन भन्दा आन्दोलन चाहिँ हाइज्याक भएको कारणले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि अब 4 दिन पछाडि मेरो मौनता भङ्ग हुन्छ भनेर सुदन गुरुङले चाहिँ तपाईँको चाहिँ स्ट्याटस लेखेका छन्, त्यो न्युज भनेर आएको छ फेरि अनलाइनहरूमा। हेर्नुहोस् त्यो हेर्दाखेरि उनीहरू पनि चाहिँ तपाईँको चाहिँ जो राजसभाबाट अलग्गिएका होइन नेत्री, अब अरू अरू ती आन्दोलनसँग जोडिएका कलाकारहरू होलान् होइन मेरो विचारमा, अब उनीहरू मिलेर चाहिँ दल खोल्ने तयारी हो कि अथवा उनीहरूसँग सम्बन्धित भएका केही जेनजी पुस्तालाई पनि समाहित गरेर भन्ने सम्मका चाहिँ कुराहरू आएको छ। त्यसमा कुलमान घिसिङ हो कि क्या हो भन्ने आशंका त्यहाँ छ। किन अब यो के हो, अब के गर्न खोजिएको हो, दलको दलदलमा कहिलेसम्म देशलाई फसाउने हो होइन, निकास कहिले पाउने हो मुलुकले, अब यो चाहिँ अब उहाँहरूले नै जान्ने कुरा हो होइन। हामी त चाहिँ तपाईँको चाहिँ बाहिर बसेर कमसेकम खबरदारी गरिरहेछौँ कि तपाईँहरू एक ठाउँमा आउनुहोस्, मिल्नुहोस्, कमसेकम वैकल्पिक शक्ति बनाउनुहोस्। आखिर हामीले केही मागेको छैन, तपाईँहरू नै हो भोलि सांसद बन्ने, मन्त्री बन्ने तपाईँहरू नै हो, प्रधानमन्त्री बन्ने तपाईँहरू नै हो। हेर्नुहोस् हामीले के मागेको छ र? फोकटमा चाहिँ तपाईँको चाहिँ हामीले सुझाव दिइरहेछौँ, फोकटमा तपाईँहरूलाई चाहिँ तपाईँको चाहिँ यत्रो चारैतिरबाट जनताले जे चाहिँ तपाईँको आह्वान गरेका छन्, जे कुरा चाहिँ यिनीहरूमाझ पुर्याइदिनु पऱ्यो भनेका छन्, त्यो कुरालाई हामीले फोकट रूपमा माध्यमको रूपमा चाहिँ तपाईँहरूमाझ पुर्याइदिरहेछौँ। तर पनि उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ के भयो जुवाको लडाइँ। हेर्नुहोस्
त्यसो यो सरकारको अहिलेको काम कारबाहीलाई धेरैले आलोचना गरेका छन्, कतिले प्रखर रूपमा गरेका छन्, कतिले सामान्य रूपमा गरेका छन्, खबरदारी गरिरहेका छन्। त्यसै क्रममा डाक्टर निकोलस भुसालले पनि यो सरकारको काम कारबाहीमाथि अलिक कडा शब्द शैलीमा खबरदारी गरेका थिए, टिप्पणी गरेका थिए। त्यसैको आधारमा होला आज उनलाई 3 दिन पछाडि उनलाई पक्राउ गरिएको छ। यो सरकार हिजोका दिनमा केपी ओलीको सरकारको विरुद्ध बोल्नै नहुने भयो भनेर यो आन्दोलन भयो, त्यस्तो भयो, सरकार निरङ्कुश बन्यो। फेरि अहिलेको सरकारले यो जनता भावना अनुसार काम गर्न सकेन, यो चाहिँ तुरुन्त गरिरह होला, जनताले चाहेको यस्तो छ भनेर खबरदारी गर्दा पनि फेरि पक्राउ पर्ने परिस्थिति आयो भनिरहेको छन्। त के हो यसमा सत्यता छ?
अब हेर्नुहोस्, यो चाहिँ हामी एउटा प्रजातान्त्रिक मुलुकमा त छौँ, बोल्न पनि अधिकार त छ, तर जे पाए त्यही बोल्न चाहिँ मिल्दैन। तथ्यहीन आधारहीन कुराहरू र समाजलाई नै भान्ने किसिमका होइन अभिव्यक्तिहरू ततमम शैलीमा होइन चाहिँ अभिव्यक्तिहरू दिने र चाहिँ तपाईँको चाहिँ आन्दोलनलाई बिथोल्ने होइन, एउटा प्रक्रियाले चाहिँ तपाईँको चाहिँ अगाडि बढिरहेको कुरामा फेरि त्यहाँ बाजो हाल्ने हो, यो किसिमका गतिविधि चाहिँ उहाँको 3-4 दिन पहिलादेखि देखिएको छ। हेर्नुहोस् अब आज उनी गोर्खाबाट पक्राउ परे होइन, के आश्रममा थिए, आश्रमबाट चाहिँ पक्राउ परे भन्ने चाहिँ सूचना आएको छ होइन, पत्र पत्रिकाहरूमा अनलाइनहरूमा त्यो कुरा आएको छ। त्यस कारणले गर्दाखेरि कोही कसैलाई पनि कानुनी राज्य र कानुनले वर्जित गरेका कुराहरूको सन्दर्भमा बोल्ने अधिकार चाहिँ छैन। सार्वजनिक पद धारण गरेको व्यक्तिलाई आलोचना गर्न पाइन्छ, तर व्यक्तिको मान मर्दन हुने गरी कानुनले वर्जित गरेको शब्द चाहिँ बोल्न पाइँदैन। फेरि हेर्नुहोस्, हामीले यसो भन्यो भन्दैमा, युवा पुस्ता हो भन्यो भन्दैमा फेरि सबै मान्छेलाई चाहिँ तपाईँको चाहिँ समर्थन गर्न पनि सक्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि निकोलस भुसालको चाहिँ कार्यशैली पछिल्लो समयमा अलिकति चाहिँ अराजक जस्तो देखिन्थ्यो। हेर्नुहोस्, उनले ट्र्याक चाहिँ तपाईँको चाहिँ त्यो तोडेकै हो होइन, त्यो लगाम बिनाको घोडा जस्तो भएर कतिपय मान्छेहरू देखिया छन् के, कोही दिउँसै चाहिँ तपाईँको चाहिँ बरबराउँदै हिँड्ने, अनेक थरी बोल्ने, हेर्नुहोस् है, कोही डाक्टर, कोही इन्जिनियर मध्यरातमा चाहिँ तपाईँको चाहिँ फाकफुक लेख्ने, हेर्नुहोस्। अब उहाँहरू के हो क्या, यो उहाँहरूले कानुन मान्न नपर्ने हो कि होइन, कानुनलाई चाहिँ तपाईँ नटेरेको हो कि, विधिको शासन पालना नगरेको हो कि, अथवा उहाँहरू पशुपतिको साँडे जस्तो हो कि, त्यो पशुपतिमा राखेको साँडे चाहिँ उसलाई केही गर्न मिल्दैन क्या, पिट्न पनि मिल्दैन, हेर्नुहोस्, न बेच्न मिल्छ, न जोत्न मिल्छ, न पिट्न मिल्छ, उसले जे जे गरे पनि सहन पर्छ। त्यो पशुपतिको साँडे जो डामेर राखिएको हुन्छ होइन, त्यो हो क्या। त्यस कारणले गर्दाखेरि त्यसरी नै चाहिँ तपाईँको छोडिदिने हो भने त छुट्टै कुरा होइन भने विधि पद्धति त मान्न पर्ला नि, मुलुकलाई अराजकतातिर त लान पाइएन नि। आलोचना गर्न पाइयो कसैको पनि, प्रधानमन्त्री, मन्त्री, सांसद, प्रशासक होइन, सबैको आलोचना गर्न पाइयो, तपाईँहरूले यो ठाउँमा बिराउनु भयो भन्न पाइयो, सुझाव दिन पाइयो, तर त्यो कुरा पनि के हुनपर्छ भन्दा कानुनले वर्जित गरेका शब्दहरू प्रयोग गर्न पाइँदैन, हेर्नुहोस्, र विधिको शासन मान्नुपर्छ, यो कानुनी राज्य हो। त्यस कारणले गर्दाखेरि यसमा मलाई त्यो त्यति दुःख छैन, किनभने अब उनले चाहिँ तपाईँको जे बोले त्यो बोले अनुसारको भोगे अहिले। हेर्नुहोस्, चुपचाप लाएर बसेको भए अथवा सबै भाषा प्रयोग गरेको भए शैली सभ्य हुँदो हो त आज यो नियति भोग्न पर्थेन। त्यस कारणले गर्दाखेरि फेरि चाहिँ उहाँहरू भनेको पटक्कै चाहिँ तपाईँको चाहिँ हो के, हेर्नुहोस्, पटक पटक चाहिँ तपाईँको चाहिँ हिरासतमा बसिरहने होइन, अनि अन्तर्वार्तामा म कोही चाहिँ 23 पटक भन्छन्, कोही म 18 पटक हिरासत बसिसकेँ, त्यो अनुभव जस्तो क्या राजनीति गर्ने होइन, त्यो चाहिँ तपाईँको उनीहरूको त्यो बायोडाटा क्या, सिभी।
पटक।
हेर्नुहोस्, म यति पटक देशको लागि चाहिँ तपाईँको हिरासत बसेको, म यति पटक देशको लागि चाहिँ तपाईँको चाहिँ प्रहरीको चाहिँ कस्टडीमा बसेको, यो आउँछ कि मैले सुनिरहेको छु क्या, केही मान्छेको 4-5 जना यस्ता छन् होइन। त्यस कारणले गर्दाखेरि अब यस्ता पटकैहरू चाहिँ तपाईँको चाहिँ त्यहाँ पटक पटक जाने आउने जाने आउने गरिरहन्छ, बानी पर्छ कि लत होला यो पनि, मलाई जस्तो लाग्छ लत जस्तो लाग्छ क्या यो पनि। त्यस कारणले गर्दाखेरि अब यस्तो विषयमा हामीले टिप्पणी गर्ने भन्दा पनि हाम्रो समाज कतातिर लाने भन्ने कुरा तपाईँ हाम्रै चाहिँ तपाईँको चाहिँ इच्छा शक्ति, तपाईँ हाम्रै चाहिँ तपाईँको बोली व्यवहारमा भर पर्छ। त्यही गर्दा शासकहरू पनि सुध्रिन पर्छ हेर्नुहोस्, र जनता पनि चाहिँ तपाईँको चाहिँ लयमा चाहिँ हिँड्न पर्छ।
जस्तो जेनजी आन्दोलनका क्रममा रवि लामिछाने नक्खु कारागारबाट निस्किएको विषय, निस्किनुपर्ने परिस्थितिको विषय अहिले चर्चामा छ। त्यतिखेर गरिएको त्रुटिलाई अहिले आलोचना पनि गरिएको छ। रवि लामिछाने निस्किन त्यतिखेर ठुलो किर्ते कागज बनाइएको रहेछ नि, होइन?
अब हेर्नुहोस्, तपाईँ त्रुटि भन्ने शब्द प्रयोग गर्नुभयो होइन, र कृत्य कागजको कुरा गर्नुभयो। तपाईँलाई यो प्रश्न सोध्नुभन्दा पहिला तपाईँ पनि एउटा जिम्मेवार पत्रकार भएको कारणले गर्दा म तपाईँलाई के अनुरोध गर्छु भने, रवि लामिछाने भित्रबाट गेटसम्म निक्लिँदै गरेको दृश्य तपाईँले देख्नु भएको थियो। प्रहरीको घेराभित्रबाट प्रहरीले घेरा हालेर ल्याएको थियो त्यो रुखको फेदसम्म पनि होइन, प्रहरीले घेरा हाल्दै सशस्त्र प्रहरी र प्रहरीले घेरा हाल्दै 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 ल्याएर रुखको फेदमा राख्यो। त्यहाँ केही बेर राखिसके पछाडि त्यो पत्र बन्यो, पत्र आयो सिग्नेचर भएर त्यस पछाडि उनी हिरासतबाट निस्केको परिस्थिति छ। अब यसमा त्यति बेला देश भ्याकुम परिस्थितिमा थियो। भ्याकुम यो अर्थमा कि केपी शर्मा ओलीले राजीनामा दिइसकेका थिए, उनी काम चलाउ प्रधानमन्त्री थिए हेर्नुहोस्, र मुलुक सरकारविहीन थियो, राज्य सरकारविहीन थियो। अनि देशको कार्यकारी प्रधानमन्त्री जो काम चलाउ प्रधानमन्त्री पनि छँदै थिए, उनी समेत त्यत्रो कम्पाउन्ड भएको सयौँ रोपनीको कम्पाउन्डभित्र सेना, प्रहरी, सशस्त्र प्रहरी होइन, राष्ट्रिय अनुसन्धान, गुप्तचर विभाग सबैको घेराभित्र भएको तत्कालीन प्रधानमन्त्री समेत असुरक्षित तपाईँ हुँदै हुनुहुन्छ। त्यस कारणले गर्दा तुरन्त चाहिँ तपाईँले राजीनामा दिएर चाहिँ हामी तपाईँलाई सुरक्षित स्थानमा लान्छौँ भनेर उनलाई त्यो लानुपर्ने परिस्थिति भयो कि होइन? उनी सँगसँगै बसेका साथीहरूलाई समेत छोडेर एक्लै हेलिकप्टर चढेर गयो हो कि होइन? परिस्थिति हो कि होइन? राष्ट्रपति समेत राष्ट्रपति कार्यालयबाट, सेनाको परमाधिपति हो नि राष्ट्रपति भनेको, उनी समेत राष्ट्रपति कार्यालयबाट त्यो अगाडिको भैरवनाथ गढसम्म भाग्नुपर्ने परिस्थिति आयो, हेलिकप्टरमा जानुपर्ने परिस्थिति आयो, आयो कि आएन? अनि प्रचण्ड हेर्नुहोस्, राष्ट्रिय पार्टी नै नभएको माधव झलनाथ खनालहरू समेत पूर्व प्रधानमन्त्री भएको कारणले गर्दाखेरि उनीहरूलाई समेत चाहिँ सुरक्षित स्थानमा राख्नु परिस्थिति भयो। अनि रवि लामिछाने त राष्ट्रिय पार्टी हेर्नुहोस्, राष्ट्रिय पार्टीको सभापति, पूर्व गृहमन्त्री, उप प्रधानमन्त्री जे भए पनि त भिभिआइपी त हो नि, उनी अपराधी हो र अभियुक्त मात्रै हो नि। अनि उनी चाहिँ कस्तो ठाउँमा छन् भन्दा चाहिँ अभियुक्त अपराधी नै अपराधी भएको ठाउँमा। हेर्नुहोस्, अपराधी नै अपराधी जसलाई जेल सजाय सुनाइएर राखिएको छ, जसले विभिन्न क्रिमिनल गतिविधि गरेका छन्, उनीहरूको बिचमा चाहिँ रवि लामिछाने थिए। हेर्नुहोस्, अनि जेलमा सुरक्षित हुन्छ भनेर उनीहरूले त्यो प्रतिबद्धता साथ जेलमा राखेका हो नि, उनलाई त जेलबाट असुरक्षित स्थानतिर चाहिँ तपाईँको चाहिँ बाहिर जाऊ भनेर पत्र बनाए। अब अहिले कृत्य किन भन्छन् भन्दा चाहिँ मिडिया ट्रायल फेरि सुरु भयो। हेर्नुहोस्,
ए, असुरक्षित स्थानबाट असुरक्षित स्थान धकेल्नलाई त्यो पत्र बनाएको हो।
सुरक्षित स्थानबाट उनलाई सुरक्षित स्थानबाट असुरक्षित स्थानमा पठाएको। हेर्नुहोस्,
हिजोका दिनमा त त्यही जेलभित्र सुरक्षाको परिस्थिति थिएन भन्दै हुनुहुन्थ्यो।
होइन त्यो त त्यहाँ अपराधी अपराधी त छ नि, फेरि अपराधी अपराधी गतिविधि गर्नेहरू त्यहाँ छन्। हेर्नुहोस्, अनि त्यो परिस्थितिमा अनि तपाईँले प्रहरी नै चाहिँ बन्दुक छोडेर भाग्ने पनि परिस्थिति आयो आएन? नखु कारागार मात्रै हो र देशभरका सबै कारागारहरूबाट कैदीबन्दी भागेको होइन। रवि लामिछाने भाग्नुभन्दा पहिले कैदीबन्दीहरू भागिसकेका थिए, उनीभन्दा पहिले नै त्यो घटनाक्रम हेरे हुन्छ नि।
त्यसको त अब रवि लामिछाने भागेपछि अरू भागेको अरे।
हेर्नुहोस्, अहिले पनि होला नि। अनि त्यति बेला राज्य सरकार विहीन थियो। रवि लामिछानेसँग स्पष्टीकरण लिनुभन्दा पहिला, मिडिया ट्रायल गर्नुभन्दा पहिला तत्कालीन गृहमन्त्री तत्कालीन चाहिँ मुख्य सचिवलाई बोलाएर अनुसन्धान गर्नु त, कसले बनायो त्यो पत्र भनेर। हेर्नुहोस्, तत्कालीन गृह सचिव र तत्कालीन मुख्य सचिवलाई बोलाएर अनुसन्धान गरौँ, कसले पत्र बनायो। हेर्नुहोस्, त्यति मात्रै होइन, रासोपाका चाहिँ तपाईँको चाहिँ कार्यवाहक सभापति होइन चाहिँ तपाईँको डिपी अर्यालले हामीसँग रेकर्ड छ, हामीलाई बोलाइएको रेकर्ड छ भनेर भन्नुभएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जे कुरामा पनि यिनीहरूलाई त रवि लामिछानेको नाम लिएन भने खाएकै पच्दैन क्या यिनीहरूलाई अहिले, त्यो भइरहेछ। त्यही भएर त्यो चाणक्य नीतिमा पनि भनिएको छ कि चाहिँ सिङ्गो देश नै कुनै व्यक्तिको पछि लाग्छ भने त्यो मान्छे सत्यको मार्गमा छ र त्यो मान्छेको चाहिँ तपाईँको चाहिँ फ्युचर चाहिँ तपाईँको चाहिँ लिडरको रूपमा अथवा राजनेताको रूपमा स्थापित हुँदैछ भनेको छ क्या। त्यही गर्दा सिङ्गो देश नै उनीमाथि चाहिँ जाइलागेको छ। हेर्नुहोस्, 23 गतेको घटना घटाउने त्यत्रा चाहिँ तपाईँको चाहिँ कत्लेलाम गर्नेहरू अहिले यत्रा चाहिँ तपाईँ गर्दन बनाएर गर्जिरहेछन्। हेर्नुहोस्, उनीहरूमाथि कारबाही छैन। आयोग त पहिला रवि लामिछाने भन्दा पनि तत्कालीन प्रधानमन्त्रीमाथि अनुसन्धान गर्न जानुपर्ने हो नि, कि होइन? तत्कालीन गृहमन्त्रीमाथि अनुसन्धान गर्न जानुपर्ने हो नि। अब सुन्न त सुनिया छ कि चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीज्यू आक्रामक हुनुभएको छ र उहाँले चाहिँ प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीको पनि तुरन्त बयान लिनको निमित्त चाहिँ आदेश छ भन्ने कुरा पनि सुनिया छ। तर हिजो मात्रै हामीले सुन्यौँ फेरि एमालेको चाहिँ अध्यक्ष केपी शर्मा ओलीको अन्तर्वार्ता, उहाँको फेरि ओपन च्यालेन्ज छ, झापामा मेरो निर्वाचन क्षेत्रमा चुनाव लड्न आएर देखाऊ भनेर प्रधानमन्त्रीज्यूलाई भन्नुभएको छ। यो के भने हो फेरि? त्यो यो जुङ्गाको लडाइँ छ।
अनि त्यस्ता
उहाँहरूको जुङ्गाको लडाइँमा, यो साँडेको जुदाइमा रवि लामिछाने चाहिँ त्यो बाछोको मिचाइ भएको छ क्या। हेर्नुहोस्, आफ्ना त्यत्रा चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको विध्वंस गर्ने नेताहरू यिनीहरू देख्दैनन्। काङ्ग्रेसका चाहिँ तपाईँको चाहिँ नेताहरू, एमालेका नेताहरू जो सरकारमा थिए, जो मन्त्री थिए होइन, उनीहरूले गरेका चाहिँ हरकतको कारणले गर्दा यो घटना घट्यो, त्यही यिनीहरूको कोही कतै पनि चाहिँ तपाईँको चाहिँ अनुसन्धानको विषय बन्दैन। तर एउटा व्यक्ति राजनीतिक परिषदको आधारमा हिरासतमा छ, न्यायिक हिरासतमा होइन, एक वर्षभन्दा बढी भइसक्यो, फेरि पनि उहीमाथि घोचेको छ, घोचेको छ, घोचेको छ। त त्यो मानवता भन्ने छैन क्या हो? वास्तवमा चाहिँ रवि लामिछानेको आँसुले पनि पोल्या होला कि यिनीहरूलाई, कतिपय कुरा चाहिँ भाग्नुपर्ने कारण चाहिँ उनको त्यो आँसुले पनि पोल्या होला कि। हेर्नु, त्यस कारणले गर्दाखेरि यो पहिलो प्राथमिकताको आधारमा चाहिँ तपाईँको चाहिँ यिनीहरू काम गर्न किन चाहिँ तल्लीन भएको छैनन्, किन चाहिँ 23 गतेको घटना घटाउनेलाई यिनीहरूले कारवाही गर्न सकेका छैनन्? 24 गतेको घटना घटाउनेहरू भट्टाभट कारवाही परेका छन्, पक्राउ परेका छन्, 250 भन्दा बढी पक्राउ परिसके भन्ने छ होइन, 7 जना त जेल चलानै भइसके जसले प्रहरीको हत्या गर्यो। अनि जेनजीको हत्या गर्ने चाहिँ किन पक्राउ परेन क्या, जेल चलान किन भएन भने क्या? त्यो जेनजी भाइ बहिनीहरू 19 जना जो एकै दिन चाहिँ तपाईँको चाहिँ कन्सेटमा, छातीमा, मुटुमा होइन चाहिँ तपाईँको चाहिँ कोखामा गोली लागेर एकै दिन ज्यान गयो, अनि तिनीहरूको हत्या गर्ने हत्याराले चाहिँ कारवाही किन हुँदैन भने क्या? हेर्नुहोस्, खै त सरकार पनि चाहिँ तपाईँको चाहिँ त्यो ढङ्गले काम गरेको देखिएन त, मर्या मरे भयो।
हेर्नुहोस्, कतिलाई चिट्ठा पर्यो, मन्त्री भए, जीवनभर मन्त्री हुने त्यो अपेक्षै नगरेको मान्छे पनि मन्त्री भयो चिट्ठा परेर। हेर्नुहोस्, जति समय भए पनि त मन्त्री त भयो नि, फोटो झुन्ड्याइहाले। त्यस कारणले गर्दा यो बेतुकको कुरा हो। यो के हो भन्दा मैले पटक पटक तपाईँलाई भनेको यो फाइरोज अफ फल्सहुड हो। हेर्नुहोस्, कुनै पनि व्यक्ति कुनै पनि घटना संलग्न नभए पनि उनलाई चाहिँ चारैतिरबाट आक्रमण गरेर हो कि क्या हो जस्तो बनाउने, मिडिया ट्रायल गर्ने, यसरी चाहिँ तपाईँ बहस गर्न लाउने, यो विभिन्न चाहिँ तपाईँको चाहिँ गतिविधि गरेर कुनै पनि घटनामा संलग्नै नभएको व्यक्तिलाई पनि जबरजस्ती त्यो आरोप थुपार्ने चाहिँ त्यो अङ्ग्रेजीमा एउटा टर्मिनोलोजी छ, त्यसलाई फाइरोज अफ फल्सहुड भनिन्छ। मैले पटक पटक यो शब्द उच्चारण गरिरहेको छु क्या। खालि रवि लामिछानेमाथि के भएको छ भन्दा यही नै भएको छ। त्यस कारणले गर्दाखेरि अहिले पहिला ठिक छ, सोधपुछ गरेर केही छैन, तर त्यो पत्र चाहिँ तपाईँको कसले बनायो, तत्कालीन गृह सचिव, तत्कालीन चाहिँ मुख्य सचिवदेखि लिएर चाहिँ जेलर, यी सबै कुराहरू चाहिँ तपाईँको चाहिँ अनुसन्धानको विषयमा आउनुपर्छ। ठिक छ, अनुसन्धान गरेर के छ र, रवि लामिछाने त खुल्ला किताब हुन्, उनलाई जुन जुन विषयमा अनुसन्धान गर्नुपर्छ गर क्या, बरु छिटो टुङ्गाइदेऊ अनुसन्धान गरेर। हेर्नुहोस्, त्यो जनताले मागेको कुरा थियो, तर जसले अपराध गरेको आँखै अगाडि छर्लङ्गै छ, हेर्नुहोस्, उनीहरू चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ अनुसन्धानको दायरामा पनि छैनन्, उनीहरूलाई कोही चाहिँ औँला पनि उठाउँदैनन्। जेनजी भन्नेहरू पनि अहिले चुपचाप लाएर बसेका छन्। कमसेकम उनीहरूले त यो विषय उठाउनु पर्ने थियो नि। त्यो जेनजी भनिएकाहरू पनि चाहिँ तपाईँको चाहिँ कोही मन्त्री माग्नको निमित्त बालुवाटार धाउँदैमा हैरान छ, कोही दल खोल्नको निमित्त तारे होटलतिर बैठक चलिरहेछ। हेर्नुहोस् त, यहाँ त जनताको त्यो गरिबको बच्चा बच्ची मऱ्यो, हेर्नुहोस्, कसैको एउटै सन्तान थियो त्यो पनि सकियो। हेर्नुहोस्, शहीद घोषणा गरे हिजो 45 जनालाई, 3 जना प्रहरी सहित चाहिँ तपाईँको 42 जना आन्दोलनका चाहिँ तपाईँको मृतकहरू भनेर कर्मकाण्ड पुरा भयो। हेर्नु, त्यस कारणले गर्दा यो नितान्त मिडिया ट्रायल हो र फाइरोज अफ फल्सहुड यो टर्मिनोलोजी प्रयोग गरेको हो। मलाई जहाँसम्म लाग्छ कि त्यस्तो क्रिटिकल पोजिसनमा मुलुक थियो, मुलुकै रहने हो कि नरहने हो, मुलुकको अस्तित्व नै रहने हो कि नरहने हो परिस्थितिमा चाहिँ भएको घटनालाई लिएर फेरि पनि यिनीहरू चाहिँ मिडिया ट्रायल गरेको देख्दाखेरि चाहिँ यिनीहरूलाई म बिचरा भन्न मन लाग्छ। बिचरा यिनीहरूको पत्रकारिता, बिचरा यिनीहरूको त्यो विवेक, हेर्नुहोस्, त्यो बिर्को लागेको विवेक हेर्नुहोस्, कताबाट इन्जेक्टेड हो, कसले चाहिँ कहाँ बसेर फेरि रवि विरुद्ध चाहिँ तपाईँ मिडिया ट्रायल गर्नुपर्छ भनेर त्यो चाहिँ तपाईँको चाहिँ सुरुवात गरेको। त्यस कारण त्यो पार लाग्ने बाटो होइन। सुरुवात कहाँबाट गरौँ भन्दा मुख्य सचिव गृह सचिवबाट गरौँ, त्यस पछाडि कसले कहाँ कहाँ के गरेको भनौँ, र त्यस पछाडि चाहिँ डिपी अर्यालज्यूले हामीसँग रेकर्ड छ भन्नुभएको छ, त्यो रेकर्ड देखाइदिए भइहाल्यो, सकिगयो नि। हेर्नुहोस्, यत्रो मिडिया ट्रायल गर्नुपर्छ, कति चाहिँ तपाईँको चाहिँ अत्याचार गर्छ हो एउटा रवि लामिछानेमाथि, हेर्नुहोस् कति अत्याचार गर्छ हो क्या, होइन? त्यो सामान्य मान्छे भएको भए त त्यो उहिले चाहिँ तपाईँको चाहिँ त्यसले ज्यान फालिसकेको सकिया हुन्थ्यो क्या, सामान्य मान्छे हुन्थ्यो भने। तर उनी त त्यो ढुङ्गै रहेछन् क्या, हेर्नुहोस्, त्यो बाक्कै मुटु भएर मात्रै उनले आजसम्म यो धानिरहेछन्, होइन भने चारैतिर हेर्नुहोस् त कस्तो परिस्थिति छ, कतिपय कुरा बोल्न भएको छैन अहिले, हेर्नुहोस्। तर त्यो समय आउला बोल्ने, होइन? त्यही भएर मैले पटक पटक भनेको हुन्छु, अहिले हाम्रो सुन्ने र चाहिँ तपाईँको चाहिँ सहने समय हो। अहिले हामी सुनौँ यिनीहरूका गतिविधि, यिनीहरूका चाहिँ तपाईँको चाहिँ कुराहरू सुनौँ र सहौँ अहिलेलाई। तर जुन दिन बोल्ने दिन आउँछ नि, त्यस पछाडि त्यो सबै कुरा हिसाब किताबहरू त्यो पाना पल्टिन्छ क्या।
त्यसो भए अहिले यो नेपाली कम्युनिस्ट पार्टीहरू एकता गर्ने भनेर प्रचण्डले माओवादी सहित नेकपा समाजवादी माधव कुमार नेपालको नेतृत्वको पार्टी लगायतका 8वटा पार्टीहरूले 18 बुँदे सहमति गरेर पार्टी एकताको तयारी गरिरहेछन्। अनि यसै बिचमा त्यो जो एकताको पक्षमा छैनन् फेरि ती पार्टीहरू पनि फुटिरहेछन्। कतिपय अब समाजवादीका एमालेमै फर्किने तयारीमा छन्। त्यो यतापट्टिको पाटो त छँदैछ, तर पनि यो पार्टी जुट्नु र फुट्नुले त खासै नेपाली जनतालाई त नछोला। तर यो कस्तो फेरि अर्को प्रचण्डको अर्को ठगी धन्दा हो कि साँच्चीकै पार्टी एकता हो?
हेर्नुहोस्, प्रचण्ड उनले आफैले भनेका छन्, म बाँचुन्जेलसम्म उथल पुथल भइरहन्छु। हेर्नुहोस्, उनले भनेकै छन्। त्यसले गर्दा यो देशको आधा समस्या ओली, प्रचण्ड र शेरबहादुर, माधव र झलनाथहरू हुन्। आधा समस्या यिनीहरूले मात्रै पनि राजनीतिबाट विश्राम लिने हो भने यो देशको आधा समस्या समाधान हुन्छ, नम्बर 1। नम्बर 2, नेपालमा कम्युनिस्टहरू कोही पनि छैनन् होइन भने 56 सालदेखि चाहिँ कम्युनिस्टको चाहिँ तपाईँको चाहिँ विद्यार्थी सङ्गठनको सदस्यता लिएर प्रारम्भिक कमिटीको चाहिँ तपाईँको सदस्य हुँदै 79 सालमा आएर नेपालमा कम्युनिस्ट भन्ने छँदै छैनन्, यी सबै अपर्चुनिस्ट हुन् भनेर कम्युनिस्टको राजनीतिबाट चाहिँ तपाईँको चाहिँ हात धोएको मान्छे होइन म आफैलाई हेरे भइहाल्यो। हेर्नुहोस्, 56 सालबाट सुरु गरेर 79 सालमा नेपालमा कम्युनिस्टहरू छैनन्, यिनीहरू सबै अपर्चुनिस्ट हुन्। त्यस कारणले गर्दा यिनीहरू जुट्ने पनि अवसरको निमित्त हो, भागको निमित्त हो, यिनीहरू फुट्ने पनि भागको निमित्त हो। हेर्नुहोस्, यिनीहरू देश र जनताको निमित्त कहिले पनि काम गर्दैनन्, तर देश र जनता भन्न पनि छोड्दैनन् फेरि एजेन्डामा। हेर्नुहोस्, त्यस कारणले गर्दा यिनीहरू मिल्नु र नमिल्नुमा केही पनि चाहिँ तपाईँको जनताको निमित्त चाहिँ केही पनि छैन। जनताको निमित्त त्यो हातमा लाए सुन्ने हो। त्यो चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ तपाईँको एउटा उखानै छ नि नेपालीमा होइन, चाहिँ तपाईँको चाहिँ जो त्यो जनताको लागि चाहिँ तपाईँको के दिन्छ के भने क्या त्यसले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अहिलेका कम्युनिस्ट पार्टीहरू होइन, जो जो चाहिँ तपाईँको 8 दल 9 दल भनिरहेछन्, अघि नै मैले चाहिँ तपाईँको एउटा सोसियल मिडियामा चाहिँ आएको ट्रेन्ड चाहिँ एउटा चाहिँ तपाईँको कहावत पनि भने होइन, चाहिँ तपाईँको पार्टी कार्यालय 3 कुने, झन्डा 4 कुने, चुनाव चिन्ह 5 कुने, नेता माकुने, अनि सिट 6 कुने भने जस्तै त्यही परिस्थिति हो। यो चाहिँ तपाईँको चाहिँ जे जे भए पनि नेपाली जनतालाई यसले कुनै पनि उपलब्धि दिँदैन। त्यस कारणले गर्दा यसमा हामीले ताली बजाउनु अथवा चाहिँ त्यो रुनु अथवा खुसी हुनुको केही पनि अर्थ छैन। यिनीहरू अपर्चुनिस्ट हुन्। यिनीहरू फेरि चाहिँ तपाईँको चाहिँ एकपटक अर्को ठगी धन्दा, ठगीको दोकान चलाइरहेछन्। हेर्नुहोस्, फेरि जनतालाई झुक्याउन सकिन्छ कि हामी मिल्यौँ, हामी मिलेर आयौँ भनेर। हेर्नुहोस् है, त्यसले के अर्थ राख्छ, जनताले के पाउँछ? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि
त्यसो भए अहिले माओवादीभित्र प्रचण्डसँग पटक पटक पार्टी शुद्धिकरण लगायतका विभिन्न विषयको माग राखी प्रचण्डसँग पटक पटक जोरी खोज्ने अथवा प्रतिस्पर्धा गर्ने, उनलाई भएन भनेर घचघच्याइराख्ने जनार्दन शर्माले माओवादी साथै प्रचण्डको साथ छोडेका छन्। उनले 40 वर्षको सहकार्य अन्त्य गर्दै जनार्दन शर्मा र राम कार्कीले अहिले पत्रकार सम्मेलन गर्दैछन्। जनार्दन शर्मा कुन बाटो लाग्दैछन्?
होइन, अब उनीहरू चाहिँ मलाई जहाँसम्म लाग्छ पुस्तान्तरण हुन पर्यो भन्दै थिए पार्टीभित्र। अब प्रचण्डले बाचुन्जेल उथलपुथल गरिरहन्छु भनिसके पछाडि पुस्तान्तरण गर्ने लाइनमा उनी थिएनन्। त्यस पछाडि उनलाई चाहिँ तपाईँको चाहिँ त्यो रिस छँदै थियो। अर्को चाहिँ अब उनी चाहिँ तपाईँको चाहिँ फेरि पनि नयाँ चाहिँ तपाईँको चाहिँ टिम बनाउने होइन, चाहिँ तपाईँको समाजवादीबाट बाँकी रहेको, माओवादीबाट बाँकी रहेको, अरू अरू कहाँ कहाँ के के छ जोडजाड गरेर फेरि अर्को दोकान थाप्ने लाइनमा उनी हुन्। हेर्नुहोस्, अब उनले पनि गर्ने भनेको अब जनता झुक्क्याउने नै हो, जनता ठग्ने नै हो। फेरि हेर्नुहोस्, के हुन बाँकी छ र जनार्दन? ऊर्जा मन्त्री भएको, अर्थमन्त्री भएको, गृहमन्त्री भएको, अब अरू के हुन बाँकी छ भन्नुहोस् त? जनार्दन शर्माले पाउन बाँकी, खान बाँकी, उनको मुख खाली कहिले छ? हेर्नुहोस्, कहिले छ? पटक पटक सांसद, कतिपटक भयो सांसद भन्नुहोस् त, सभासद हुँदै सांसदसम्म। त्यस कारणले गर्दाखेरि अब उनीहरू जो जो मिले पनि क्या, माधव चाहिँ प्रचण्ड मिले पनि, झलनाथ खनाल ओलीसँग मिल्न गए पनि, जनार्दन र राम कार्की यता घनश्याम भूषालहरू मिले पनि चाहिँ नेपाली जनतालाई हातमा लाए सुन्ने हो। हेर्नुहोस्, नयाँ मिलेर एउटा निकास दिए भने नेपाली जनतामा उत्साह हुने हो, होइन भने यी पुरानाहरू मिल्ने भनेको फेरि पनि ठग्ने हो। फेरि पनि चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ मैले पटक पटक भन्ने गरेको छु कि यिनीहरूको यो फर सेल डेमोक्रेसी हो कि। हेर्नुहोस्, यो फर सेल डेमोक्रेसीमा के हुन्छ भने अहिले तपाईँ दरबारमार्गमा कपडा किन्न जानुभयो भने त्यो गर्मी महिनाको कपडा चाहिँ अहिले 50% 30% डिस्काउन्टमा पाउनुहुन्छ, किनभने त अब जाडोको कपडा राख्ने बेला भयो कि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो अहिलेको प्रजातन्त्र पनि त्यही किसिमको। हेर्नुहोस्, त्यो दरबारमार्गमा होइन 50% डिस्काउन्टमा राखेको चाहिँ तपाईँको कपडा जस्तो हो कि फर सेलमा छ। हेर्नुहोस्, यहाँ पैसा हुने शक्ति हुनेले चाहिँ तपाईँको चाहिँ पद प्राप्त गरिहाल्छ। अब ऊ यस्तै दल खोल्छ अनि चाहिँ तपाईँको चाहिँ सांसद हुन्छ, मन्त्री हुन्छ होइन। विगतका इतिहासहरू चाहिँ तपाईँको चाहिँ मेयरको टिकटको लागि करोड करोड तिर्न परेको, सांसदको टिकटलाई गाडी पनि उपहार दिन परेको लगायतका कुराहरू त आइ नै हाले। त्यस कारणले गर्दा यो फर्सेल डेमोक्रेसी रहन्छ यही हुन्छ। र यिनीहरू चाहिँ तपाईँको चाहिँ मिले पनि तपाईँ हामीलाई लुट्ने हो, फुटे पनि लुट्ने हो। त्यस कारणले त मैले एउटा चाहिँ तपाईँको कहावत भन्ने नै गरेको छु, यी कम्युनिस्ट पार्टी, यी पुराना पार्टीहरू भनेको फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा, कहिले फुट्ने कहिले जुट्ने, उद्देश्य एउटै, देश र जनता लुट्ने। हेर्नुहोस्, यिनीहरूको उद्देश्य एउटै हो। जनार्दनको उद्देश्य पनि एउटै, फेरि लुट्ने नै हो। प्रचण्डहरूको उद्देश्य पनि लुट्ने नै हो, ओलीहरूको उद्देश्य पनि लुट्ने नै हो। हेर्नुहोस्, तर के हो भन्दा यिनीहरू फुटेर पनि लुट्छन्, जुटेर पनि लुट्छन्, तपाईँ हामीलाई चाहिँ तपाईँको चाहिँ कङ्गाल बनाउँछन्। त्योभन्दा बढी उपलब्धि यिनीहरूबाट केही पनि छैन।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।